जाने हामी पनि।
हाल्दैन। हाल्दैन। खाना खाने खाना या खाना
म अलि डाइटमा भइसक्यो क्या।
यहाँ आऊ है एक दिन। ओइ भएपछि एक भाइ यहाँ आऊ।
एकैछिनमा भाइरल भएर मालामाल भन्छ भटिया त त्यस्तो अब झन्।
होइन त छैन, घर छैन।
चलो भिडियो।
सत्तरबेरी आँखा उँधो गरे मित्ता आँखा उँभो गरे गोसाइँ भगवान् नारायण तिमीलाई धुप हामीलाई खुब,
तिमीलाई ध्वजा हामीलाई मजा,
मजा। ए अब क्या नखाऊ
तिमीलाई बेसै हामीलाई त्यसै भन्ने हो।
ऐ
है पाठीवालाहरू
के जय गोसाइँ भगवान् बाँचुलो तिमी दाइनमा गोसाइँ भगवान् नारायण कोटालो तिमी दाइनमा नौलो तिमी दाइनमा पूर्ण तिमी दाइनमा गोसाइँ भगवान् नारायण 22 डाँडा छौ 22 कान छौ उठिन्छ भुजिन्छ हर्षण गरेर बुझी पान्न छौ।
फेरि म लान्छु।
शत्रुबैरी क्षय गरे मित्र जय गरे गोसाइँ भगवान् पूर्ण तिमी दाइनमा गोसाइँ भगवान् नौलो तिमी दाइनमा पित्त भयो तिमी दाइनमा भुयार तिमी दाइनमा जय गोसाइँ भगवान् नारायण जवाला तवाला वासङ्कर होला बुझी पान्न होला कुसब सबल आयो बाउको दाइनो लायो शत्रुबैरी क्षय गरे मित्र जय गरे हान्य हाँसमाया भुन्य मुखमाया।
मेरो मुस्को देखाउँ, मेरो पनि मुस्को देखाउँछ।
उदय फेरि गइसक्यो।
हो, उता आइकन फेरि गइगएको छन्, त्यहाँ त उँभो गइगएको छ।
म त लिने लिने बेला छत्ती भन्ने कुरा गरेको थिएँ।
त्यो त हब्री हामीले जेठा बगाला उँभो छत्ती गर्छ।
केटाहरू कोही खान्छन् कि हालिदिनु खानु नि।
खाँदैन हामी।
अन्टी देऊ नै ओमकार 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 ल्याउनु त।
यो दुध हाले
हामी नहाल्न त दिने, हामीले
हामी नहाल्न दिएपछि हामीलाई फाइदा हुन्छ।
सफा देखिन्छ।
इन्डियामा अलिअलि मारेछ, के गर्ने मारेको थिएन। तिनीहरू
आयो अनि घर पुऱ्याउने।
तिनीहरू नखाने अनि हामी खान्छन् भन्ने थाहा पायो।
खान्छ कि भन्नेले अनि भन्नेले
घर चाहिँ आइन भित्ता
आइन घर चाहिँ आइन खोज्यायो बड्डाले।
घर चाहिँ आउनुहोस् लास्टै भित्ता गर्नुहोस् न।
पछि ट्याक्क पारेर ल्याइयो।
लुङ्गो खान्छ नेपाली भन्यो।
बड्डो हाम्रो भयो।
कोही माटुक्ने ठिकै हुन्थ्यो, कोही माटुक्ने ती कस्ता नष्ट हुन्।
त्यो
के
पेट काट्यो। अलि चर्किहाल्यो।
ओइ ढाडो हिसाबले नाला छेराउँछ।
यहाँ नआउने भयो फेरि।
नुन चर्को आउने आउने छेरा हुने
क्या
पानी पिना काम छेर्नुपर्छ यार।
नुन खरो हुन्छ छेराउँछ बायो खोल्नु।
बाहिर जितिल्ने छन् सबै भाइ। फेरि अर्को के त्यो फेरि अर्को सोचे।
नपुग्यो भने ती थप चाहेर त्यो पछि रहेछन् तिनीहरू।
14
ध्वजा त टन्नै गाड्नुपर्छ होला नि।
सब देवताले मान्ने हो।
जति ती छन् थालाउनु पर्ने छ त्यति नै हो।
होइन पानी मात्रै कहिले पिउनु भएन।